नमस्ते। सोचौँ त, एउटा यस्तो गाउँ जहाँ हरेक घरको सपना एउटै छ अनि त्यो सपनालाई साकार पार्न सबैजना एकसाथ उभिन्छन्। आज हामी पाल्पाको एउटा यस्तै गाउँको गजबको कथामा डुब्दैछौँ, जहाँका मानिसहरूले आफ्नो गाउँको भविष्यलाई साँच्चीकै आफ्नै हातले रङ्गाएका छन्। एउटै मन, एउटै रङ, आफ्नै गोजीको धन। सुन्दा त यो सामान्य नारा जस्तो लाग्छ हैन? तर होइन, यो त एउटा यस्तो शक्तिशाली अभियानको जग थियो जसले पुरै गाउँको मुहार नै फेरिदियो। यो नारामा उनीहरूको एकता र आत्मनिर्भरताको अठोट प्रष्ट देखिन्छ। ल, अब यो कथा सुरु भएको ठाउँमा पुगौँ। यो हो पाल्पाको रिब्दीकोट गाउँपालिकामा पर्ने डबका गाउँ। यहाँका स्थानीयले विकासका लागि अरू कसैको बाटो हेरेर बस्ने होइन, बरु आफै केही गर्ने भनेर निर्णय गरे। उनीहरूको लक्ष्य सुन्दा सरल थियो, तर निकै महत्त्वाकांक्षी पनि। गाउँका 60वटा घरका छानालाई एउटै रातो रङले रङ्गाउने। किन? ताकि गाउँलाई एउटा साझा सुन्दर पहिचान दिन सकियोस्। यो रङले छाना मात्र होइन, सिङ्गो गाउँको भावनालाई नै एकै ठाउँमा बाँध्न खोजेको थियो। अब लागौँ यो कथाको सबैभन्दा रोचक पाटोतिर। यो सबै काम गर्न पैसा कहाँबाट आयो त? हो, उनीहरूले आफ्नो नारालाई साँच्चीकै व्यवहारमा उतारे, आफ्नै गोजीको धनबाट। यो कुनै सानोतिनो प्रयास पक्कै थिएन। 60 घरधुरीलाई एउटै सोचमा सहमत गराउनु र सँगै हिँडाउनु आफैमा ठूलो कुरा हो। यसले उनीहरूको सामूहिक संकल्प कति बलियो रहेछ भन्ने कुरा छर्लङ्ग पार्छ। र यो पुरै परियोजनाको कुल लागत थियो 12,33,000 रुपैयाँ। यो रकम आफैमा ठूलो हो। अझ जब एउटा सानो गाउँले समुदायले यो रकम आफ्नै पसिनाले जुटाउँछ, तब यसको महत्त्व कति धेरै हुन्छ हामी अनुमान लगाउन सक्छौँ। त्यसो भए प्रश्न उठ्छ, यो सबै पैसा आयो कहाँबाट? कसले तिर्यो त? यही प्रश्नले नै उनीहरूको आत्मनिर्भरताको कथालाई अझ गहिरो बनाउँछ। यो तालिकाले नै सबै कुरा प्रश्न पार्छ। हो, केही बाहिरी सहयोग आयो। गाउँपालिका अध्यक्षले व्यक्तिगत रूपमा 50,000 दिनुभयो, सामुदायिक वनबाट 50,000 आयो अनि सहकार्यबाट 30,000। तर मुख्य कुरा के हो भने कुल खर्चको लगभग 90% भन्दा बढी, मतलब 11 लाख रुपियाँभन्दा पनि धेरै रकम त्यहीँका बासिन्दाहरूले आफ्नो गोजीबाट उठाए। यसलाई भनिन्छ नि साँचो आत्मनिर्भरता। ल, यत्रो मेहनत र एकतापछि गाउँ कस्तो देखियो होला? अब त्यो अविश्वसनीय प्रयासको नतिजा कस्तो आयो र त्यसले गाउँको लागि के अर्थ राख्यो, त्यो हेरौँ। हेरौँ त यो परिवर्तन। पहिला आफ्नै किसिमका घरहरू थिए, तर अहिले एउटै लय, एउटै रङ। यो परियोजनाले छानाहरू मात्रै रङ्गाएन, यसले त मान्छेहरूको मनलाई पनि एउटै रङमा रङ्गाइदियो। अब यी घरहरू ढुङ्गा र माटोका संरचना मात्र रहेनन्, यो त सामुदायिक एकता र गौरवको प्रतीक बनेका छन्। यति ठूलो सफलता पाएपछि एउटा उत्सव त बन्छ नै। समुदायको यही कडा परिश्रम र एकतालाई सम्मान गर्न एउटा औपचारिक कार्यक्रम पनि आयोजना गरियो। यो प्रेरणादायी कामको प्रशंसा गर्न र हौसला दिन स्थानीय नेताहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्षदेखि वडा अध्यक्ष र सामाजिक कार्यकर्ताहरू सबै उपस्थित हुनुभयो। उहाँहरूको उपस्थिति केवल औपचारिकता थिएन, यो त समुदायको प्रयासलाई दिएको एउटा ठूलो सम्मान थियो। गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्कीको यो भनाइले नै सबै कुरा बताउँछ। उहाँले भन्नुभयो, यो त नेतृत्व विकास र स्वावलम्बनको उत्कृष्ट नमुना हो। मतलब डबका गाउँ अब अरू समुदायका लागि पनि एउटा प्रेरणाको स्रोत बनेको छ। अब अन्त्यमा डबकाका मानिसहरूले हासिल गरेको यो उपलब्धिले हामीलाई के सिकाउँछ त? यसको साँच्चीकै दिगो महत्त्व के हो? खासमा यो परियोजनाले डबका गाउँलाई नयाँ रङ मात्रै दिएन, यसले त हामी सबैलाई एउटा शक्तिशाली सन्देश दियो। जब मानिसहरूले आफ्नो विकासको जिम्मा आफै लिन्छन्, तब असम्भव देखिने कुरा पनि सम्भव हुन्छ।
र अन्त्यमा यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। स्थानीय विकासमा समुदायको वास्तविक शक्ति आखिर के हो? डबका गाउँले यसको जवाफ शब्दले होइन, आफ्नो कामले दिएको छ। त्यो शक्ति हो एकता, संकल्प र आत्मनिर्भरता।